यसको मासिक किस्ता अब 50% गर्नुभयो भने लगभग त्यस 6500 जति पर्छ, तपाईँको 55सम्म पठाउन सकिन्छ सर यो।
55,000मा लान चाहनुहुन्छ है सर?
हजुर हजुर पनि बाइक फाइनेन्स गरेर हामीले पठाउनु सर। त्यसको लागि चाहिँ कस्टमरले आफ्नो डकुमेन्टहरू होइन, अब के के छ, नागरिकता, फोटो, लाइसेन्स होइन, एउटा चेक अनि एकजना ग्यारेन्टरको नागरिकता, फोटो, मान्छे आउनु पऱ्यो।
हजुर हजुर
मूल्य चाहिँ तपाईँको 1,60,000, 1,45,000 रुपियाँसम्म यो पठाउन सकिन्छ। इन्जिनको वारेन्टी 6 महिना, अनि त्यसपछि सर्भिसिङ 5वटा फ्री, अनि एउटा हेलमेटको व्यवस्था गरेका छौँ।
हजुर हजुर
यो स्कुटर फाइनेन्स हुन्छ सर। यसको प्राइस चाहिँ हजुरको 2,35,000 रुपियाँ रहेको छ, 4,17,900।
17,900 रहेको छ।
यो बाइक होइन, वान ह्यान्ड बाइक हो।
हजुर हजुर
यसको पनि हजुरलाई चाहिँ 1,35,000सम्म आउँछ सर।
हजुर।
अब यसको पनि तपाईँलाई 41सम्म पठाउन सकिन्छ।
यसको मासिक किस्ता चाहिँ कति जति पर्न आउँछ?
जस्तो हजुरले
50%, 60, 40% गर्दाखेरि सर?
50 गर्दाखेरि हजुरको 8,000 चान्चुन पर्छ भने 40 गर्दाखेरि 11,000, 60 गर्दाखेरि 7,000 चान्चुन।
हामी बुस अटो हब सीतापाइलामा आएको छौँ र यहाँ के कस्तो सेवा सुविधाहरू तपाईँहरूले पाउन सक्नुहुनेछ भन्ने बारे हामी सम्पूर्ण जानकारी लिनेछौँ। नयाँ बाइकको प्राइसहरू अहिलेको समयमा के कति रहेको छ अनि पुरानो बाइकहरूमा फाइनेन्सको सुविधा छ कि छैन भन्ने बारे सम्पूर्ण जानकारी आज हामीले दिनेछौँ। र दसैँ पनि नजिकै छ, नयाँ बाइकमा के छ अफर, पुरानो बाइकमा के छ अफर भन्ने बारे सम्पूर्ण जानकारी चाहिँ हाम्रो यहीँको सेल्स हेड हुनुहुन्छ निर्मल सर, हजुरले स्वागत छ जेएस ब्लगमा।
हजुर हस्, धन्यवाद सर।
सर, सर्वप्रथम हामीले अब आजको भिडियोमा हामीले सेकेन्ड ह्यान्ड बाइककै बारेमा हामीले भिडियो समेटेर बनाउनेछौँ।
हजुर हजुर हजुर।
सेकेन्ड ह्यान्ड बाइकहरू लग्दाखेरि सेवा सुविधा के छ सुरुमा?
यसमा सुरुमा चाहिँ हामीले कस्टमरले कुनै पनि बाइक आएर चुज गरिसकेपछि त्यो अवस्थामा चाहिँ कस्टमरलाई हामीले चाहिँ इन्जिनको वारेन्टी है सर, इन्जिनको वारेन्टी जुनसुकै कम्पनीको बाइक लानुभयो भने इन्जिनको वारेन्टी 6 महिना, अनि त्यसपछि सर्भिसिङ 5वटा फ्री, अनि एउटा हेलमेटको व्यवस्था गरेका छौँ सर।
हजुर, जुनसुकै कम्पनीको? हजुर हजुर, हेलमेटको व्यवस्था गरिदिनु भएको छ।
हजुर फाइनेन्सको सुविधा पनि सर 2021 मोडलदेखि माथि 24सम्मको बाइकहरू चाहिँ सबै जुनसुकै ब्रान्डको भए पनि बाइक फाइनेन्स गरेर हामीले पठाउँछौँ सर।
अनि फाइनेन्सको सुविधा पनि पहिल्यैदेखि दिँदै हुनुहुन्छ?
त्यसको लागि चाहिँ कस्टमरले आफ्नो डकुमेन्टहरू होइन, अब के के छ, नागरिकता, फोटो, लाइसेन्स होइन, एउटा चेक अनि एकजना ग्यारेन्टरको नागरिकता, फोटो, मान्छे आउनु पऱ्यो, लिएर आउनु भएपछि हामीले यहाँ फाइनेन्स चाहिँ यहीँ हाम्रो सोरुममै बोलाएर हामीले फाइनेन्स गरेर व्यवस्था दिने व्यवस्था मिलाएका छौँ सर।
हजुर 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 सर। अनि यो अहिले जति पनि हजुरहरूको यहाँ स्टक रहेको बाइकहरू, सेकेन्ड ह्यान्ड बाइकहरू सबै एक्सचेन्ज मेलाबाट आएको कि सर यहीँ?
होइन, यस्तो छ सर, यो चाहिँ कतिपय चाहिँ लगभग यहाँ भएका जति पनि 150वटा बाइकहरू छन् तीमध्येमा तपाईँको 90% बाइकहरू चाहिँ हामीले एक्सचेन्ज मेलाबाटै लिएर आएका हुन्।
हजुर हजुर,
लोकेसन चाहिँ हाम्रो यो सीतापाइला चोक र स्वयम्भू चोकको ठ्याक्क बिचमा एनआइसी एसिया ब्याङ्क छ सर। लगभग सीतापाइला चोकबाट 100 मिटर अगाडि रहेको छ। अनि माथि एनआइसी एसिया ब्याङ्क छ, अनि हाम्रो यो सहकारी पनि रहेको छ माथि, हजुर त्यो ज्योति विकास ब्याङ्क पनि रहेको छ।
ज्योति विकास ब्याङ्क पनि यहीँ रहेको छ सर, होइन
त्यसको सँगै आडमा हाम्रो चाहिँ सोरुम रहेको जानकारी गराउँछु सर।
सर? हामीलाई अब नयाँ बाइकको बारेमा थोरै केही जानकारी दियौँ। अब बजाजकै कम्पनीमा आइसकेपछि हामीले नयाँ बाइकको छुटाउने कुरै भएन सर, होइन सर?
हजुर हजुर सर।
अहिले के छ सर, बाइक लैजाउँ नागरिकताकै भरमा भन्ने यो नारा जुन बजाज कम्पनीले राख्नुभएको छ, के छ सर यसको बारेमा?
हजुर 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 हजुर।
के नागरिकताकै भरमा हामीले बाइक लान सकियो?
नागरिकता भन्नाले अब यो एउटा चाहिँ कम्पनीको एउटा स्किम हो सर होइन।
हजुर
अब यसमा चाहिँ नागरिकता भनेर नागरिकता मात्रैले त पुग्दैन।
हजुर
अब नागरिकता भन्ने चाहिँ तपाईँको लाइसेन्स त त्यसमा जोडिनै हाल्छ। लाइसेन्स नभएको अवस्थामा त तपाईँको बाइक चलाउनु जानेको आधार के हो त भन्दाखेरि लाइसेन्सै हो।
हजुर
त्यसले गर्दा लाइसेन्स त चाहिन्छ नै, नागरिकता, लाइसेन्स, फोटो मात्रै हो कस्टमरको चाहिने।
हजुर
एउटा चाहिँ रिफरेन्समा एउटा चेक चाहिन्छ, अनि त्यसपछि गएर तपाईँको ग्यारेन्टर एकजना ग्यारेन्टरको नागरिकता र फोटो चाहिन्छ।
हजुर हजुर
अनि यो चाहिँ पुरा नयाँको लागि भयो होइन सर।
हजुर
अब यो नयाँको चाहिँ तपाईँको इन्जिनको वारेन्टीहरू सबै कम्पनीले दिएको छ। तपाईँको 5 वर्ष इन्जिनको वारेन्टी, ब्याट्रीको वारेन्टी 12 महिना दिएको छ भने तब कस्टमरले चाहिँ सर्भिसिङहरू चाहिँ बजाजको सर्भिस सेन्टरभित्र नेपाल अधिराज्यभरि जहाँ सर्भिसिङ गराए पनि भयो, सर्भिस कस्टमरको साथमा बुक चाहिँ सर्भिस बुक हुनु पऱ्यो।
हजुर हजुर, त्यो चाहिँ सबै कम्पनीले व्यवस्था गरिदिनुहुन्छ नयाँ बाइकको हकमा।
त्यति भइसकेपछि नेपाल अधिराज्य गराउन मिल्यो सबै। हजुर हजुर।
अनि सर अहिलेको समयमा 220 पल्सरको प्राइस कति रहेको छ आजको डेटमा, होइन सर?
आजको डेटमा चाहिँ यसको प्राइस चाहिँ 4,17,900 रुपियाँ रहेको छ सर।
फाइनेन्स गर्दाखेरि कति डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ सर?
अब यसको 40, 50, 60% छ सर डाउन पेमेन्ट चाहिँ तिनवटामा एउटा कस्टमरले चुज गरेर निकाल्न सक्नुहुन्छ।
हजुर
अब 40 गर्दाखेरि चाहिँ कस्टमरको डकुमेन्टहरू चाहिँ अलिक टाइटली लिनुपर्ने हुन्छ सर होइन।
हजुर, हामीलाई 50 र 60 गर्दै राम्रो हो सर।
अब त्यसको लागि चाहिँ 50 र 60 गर्दाखेरि कस्टमरलाई नै फाइदा हो।
हजुर
त्यो गर्दाखेरि समय अवधि पनि बढी पाइयो, अनि त्यसपछि गएर तपाईँको ब्याज पनि इन्ट्रेस्ट रेट पनि अलिक कम पर्न जान्छ।
हजुर। अनि सर यसको मासिक किस्ता चाहिँ कति जति पर्न आउँछ 50%, 60, 40% गर्दाखेरि सर?
जस्तो हजुरले 50 गर्दाखेरि हजुरको 8,000 चान्चुन पर्छ भने 40 गर्दाखेरि 11,000, 60 गर्दाखेरि 7,000 चान्चुन पर्छ सर।
7,000 चान्चुन पर्न आउँछ है सर।
हजुर हजुर,
अहिले बजाजको चाहिँ अब हजुरले 4,19,000 कति भन्नुभयो सर?
4,17,900।
17,900 रहेको छ। अहिले पहिलाको हकमा थोरै बढ्यो सर।
अहिले तपाईँको 14 थियो, 14बाट 17 भएको हो सर।
अनि सर अब दसैँ पनि नजिकै छ, दसैँको अफरहरू बजाजले अहिले
अब यस्तो छ सर, अहिले बजाजले चाहिँ अब स्किम भनेर ल्याइसकेको छैन।
ल्याएको छैन? हजुर,
अब स्किम नल्याए पनि कुनै कस्टमरले बाइक लिन चाहनुभयो, मलाई चाहिँ क्यास डिस्काउन्टहरू चाहियो भनेको अवस्थामा हामीले क्यास डिस्काउन्ट गरेर कस्टमरलाई खुसी बनाएर पठाएको हुन्छ सर। अब
अहिले जे होस् आधिकारिक रूपमा चाहिँ बजाजले आइसकेको छैन, आउँदैछ होइन सर?
आधिकारिक रूपमा स्किम भनेर आइसकेको छैन सर। हजुर, आउँदैछ हजुर।
ल यो 220 पल्सरको बारेमा हजुरले प्राइसहरू अब महिनामा पर्ने किस्ता पनि बुझिहाल्नुभयो सर। 150 पल्सरको प्राइस आजको डेटमा कति रहेको छ?
आजको डेटमा चाहिँ यसको 3,16,900 रुपियाँ रहेको छ सर।
3,16,900 रुपियाँ रहेको छ सर।
हजुर
अनि यसै गरी हामीसँग एनएस अब सर्वाधिक चलेको बाइक एनएसको बारेमा थोरै केही जानकारी दिनु सर।
हजुर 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 सर।
अनि हामी ढिलो नगरी यो सेकेन्ड ह्यान्ड बाइकहरूको बारेमा प्राइसहरू के कस्तो रहेको छ बुझौँ है सर।
हजुर हजुर, हजुरको 400 अनि 200 छ, 125 N, 125 NS पनि रहेको छ सर होइन।
हजुर
अनि त्यसपछि 160 पनि छ।
हजुर,
अब अहिले 160 र 125 चाहिँ अहिले गोदाममै नभएको अवस्थामा हामीले अझ 200 र 400 मात्रै यहाँ अहिले डिस्प्लेमा राखिरहेका छौँ।
अहिले हाम्रो आजको डेटमा NS 200को प्राइस चाहिँ कति रहेको छ सर?
200को यसको प्राइस चाहिँ सर 4,51,900 रुपियाँ रहेको छ सर।
हजुर, ल तपाईँहरूले अब यो 50% डाउन पेमेन्ट कति कति पेमेन्ट डाउन पेमेन्टमा फाइनेन्स गर्न सकिन्छ भन्नुभयो?
यो 40%, 50% र 60%मा डाउन पेमेन्ट गर्न मिल्छ सर होइन।
हजुर
अब त्यो चाहिँ अब कस्टमरले डकुमेन्टहरू सबै हामीले भनेअनुसारको डकुमेन्टहरू उहाँले पुरा गर्न सक्नुभयो भने 40मा नि मिल्यो।
हजुर,
अब यदि चाहिँ सक्नु भएन, डकुमेन्ट कम छ भने 50, 60मा चाहिँ फाइनेन्स गर्न सकियो सर।
ल त्यो चाहिँ सर।
फुल इन्सुरेन्स लाग्यो तपाईँको, डकुमेन्ट के अरे रजिस्ट्रेसन चार्ज लाग्यो, अनि डाउन पेमेन्ट अनि एउटा किस्ता लाग्यो सर।
हजुर, फर्स्ट किस्ता तिर्नु पऱ्यो होइन सर?
एउटा फर्स्ट किस्ता भन्नाले त्यो अन्तिमको लागि भनेर लिने हो होइन।
हजुर हजुर,
अब एउटा किस्ता चाहिँ होल्ड भएर बस्छ भनौँ न फाइनेन्समा।
ए हजुर हजुर सर। अब एनएसको प्राइस हजुरहरूले बुझिसक्नुभयो। एन सिरिजको N250, N160, यता N60को त दुईवटा भेरिएन्ट छ सर होइन, अनि 150 रहेको छ र यस अर्को रहेको छ N125 रहेको छ।
हजुर हजुर, 125 एन
अब प्राइस चाहिँ सरस्वती भनिदिनु होला सर, अनि यसको सेवा सुविधाहरू भनिदिनु होला।
हुन्छ। यो 250 एन सिरिजको बाइक हो सर यो होइन।
हजुर,
यसको चाहिँ 5,00,900 रुपियाँ रहेको छ सर प्राइस।
5,00,900 रुपियाँ।
हजुर
त्यसरी N160को अब दुईवटा भेरिएन्टको प्राइस फरक फरकै होला सर, अब कसरी रहेको छ प्राइस?
हजुर, यो फरक छ। यसको चाहिँ हजुरको 4,06,900 रुपियाँ रहेको छ। यो UG1 हो होइन।
हजुर,
अनि यसको चाहिँ 4,19,900 रुपियाँ रहेको छ सर।
डिफ्रेन्ट के छ सर पछि आउनेमा?
अब यसमा चाहिँ सकमा चेन्ज छ, अनि त्यसपछि तपाईँको हल्का अलिकति ग्राफिक्सहरू चेन्ज छ, अनि अरू त सेमै हो सर।
हजुर, सेम नै रहेको छ सर, एफआई इन्जिन भइहाल्यो।
हजुर हजुर, FI double channel ABS हो। अरू त सबै।
प्राइस कसरी रहेको छ 150को?
यसको चाहिँ 3,76,900 रुपियाँ।
376,900, 160को कति भन्नुभयो सर?
यसको 4,19,900।
अनि 160को?
यसको 4,06,900।
एन सिरिजको अब अहिले सर्वाधिक चलेको यो 125 सिसीको पनि धेरै चलेको मार्केटमा देखिरहेको छ सर।
हजुर हजुर,
अब प्राइस कसरी रहेको छ सर अहिले?
यसको 3,01,900 रुपियाँ रहेको छ सर होइन।
हजुर
यो पनि अब फाइनेन्स गर्न मिल्यो, क्यास गर्न मिल्यो, एक्सचेन्ज गर्नहरू मिल्यो। अब यो चाहिँ धेरै जसो चाहिँ अहिले के अरे इनड्राइभ गर्ने अरू कस्टमरहरू हुन्छ, उहाँहरूले चाहिँ बढी यो बाइक चाहिँ पर्चेस गरिराख्नु भएको छ सर।
हजुर, अहिले यसको प्राइस 3,01,900 भन्नुभएछ सर।
1,900। हजुर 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 हजुर, गर्नु मिल्छ।
यसमा पनि 50% डाउन पेमेन्ट गर्न मिल्यो हुन्छ। यसमा मासिक किस्ता चाहिँ कति जति पर्न आउने रहेछ?
यसको मासिक किस्ता अब 50% गर्नुभयो भने लगभग त्यही 6,500 जति पर्न जान्छ सर।
मोटामोटी 6,500 जस्तो पर्न आउने भयो सर।
हजुर, छ मोटामोटी। हजुर,
अब यसरी 150को हामीले प्राइस बुझिसक्यौँ। टिटीको प्राइस पनि भनिदिनु होला सर एकचोटि।
यसको प्राइस चाहिँ अहिले 3,35,000 रुपियाँ, 35,900 रुपियाँ रहेको छ सर।
हजुर,
अब यो चाहिँ यसको पनि फाइनेन्सहरू क्यासमा डिस्काउन्ट हुन्छ, फाइनेन्समा एसोसिरिजहरू आउँछ। अब त्यही नै हो सर।
ल हामीले नयाँ बाइकको प्राइस मोटामोटी हामीले सरसर्ती बुझिसक्यौँ। अब हामीले नयाँ अपडेट चाहिँ अब दसैँमा आएको स्किम के के रहेको छ त्यसको बारेमा समेटेर हामी अर्को भिडियो बनाउनेछौँ। अब चाहिँ सेकेन्ड ह्यान्ड बाइकतिरै लागौँ सर। अब नयाँ बाइकको हामीले मोटामोटी बुझिसक्यौँ होइन सर?
हजुर सर।
अब सेकेन्ड ह्यान्ड बाइक यो पनि हो सर हाम्रै।
हजुर यो 46 लटको छ सर होइन, 160 एन हो।
ल सेकेन्ड ह्यान्डमा भनेपछि 2021 भन्दा माथि देखिको भनेपछि ल फाइनेन्स हुने सेकेन्ड ह्यान्ड बाइक यता N160 रहेको छ।
यो फाइनेन्स हुन्छ सर।
यसको मोडल भने 2023 मोडलको रहेको छ भने यसको प्राइस कसरी राख्नुभएको छ सर?
यसको 2,90,000 रुपियाँ पर्छ सर।
2,90,000 राख्नु भएको छ। यसमा 50% डाउन पेमेन्ट गर्दाखेरि अब के के डकुमेन्ट चाहिन्छ एकचोटि फेरि दोहोऱ्याइदिनु होला सर।
यसमा यो फाइनेन्स गर्न मिल्छ होइन सर।
हजुर
160 एन सिरिजको बाइक हो। यसमा चाहिँ नागरिकता, फोटो, लाइसेन्स अनि त्यसपछि गएर एउटा चेक 50% डाउन पेमेन्ट चाहिँ यसको गर्नै पर्छ होइन सर।
हजुर।
अनि चेक एउटा चाहियो, अनि एकजना ग्यारेन्टरको नागरिकता र फोटो, अनि कस्टमर आउनु पऱ्यो, के अरे ग्यारेन्टर आउनु पऱ्यो।
ल सर, अब यो बाइकको लागि अझ धेरै राम्रोसँग जानकारीको लागि अब सोरुम भिजिट गर्दै राम्रो हुन्छ सर। यताबाट सुरु गरौँ है सर। यो स्कुटर पनि फाइनेन्स हुने स्कुटर नै होइन सर?
यो स्कुटर फाइनेन्स हुन्छ सर, यो एक्सचेन्ज भएर आएको हो।
यो एक्सचेन्ज भएर आएको सर यो बाइक स्कुटर। यो टिभीएसको एन्ट्रक स्कुटर रहेछ हामीसँग 2022 मोडलको, 23 मोडलको रहेछ।
हजुर सर।
यसको प्राइस के कसरी राख्नु भएको छ?
यसको प्राइस चाहिँ 2,35,000 रुपियाँ रहेको छ सर यसको होइन।
हजुर सर, हजुर,
यो बाइक चाहिँ फाइनेन्स गर्नु पनि मिल्छ सर। कुनै यो चाहिँ कस्टमरले म चाहिँ फाइनेन्स गराइदिनु भनेर उहाँले भन्नुभयो भने यसलाई चाहिँ 50% डाउन पेमेन्ट गरेर फाइनेन्स गर्न सकियो सर।
फाइनेन्स गर्न मिल्यो सर? हजुर, 2.35 भनेपछि त्यसमा 50% डाउन पेमेन्ट अनि हजुरले भन्नुभयो जस्तो डकुमेन्टहरू पुरा गर्नुभयो भने यो पनि गर्न सकियो सर।
पुरा गर्नु पऱ्यो, अनि इन्सुरेन्स गर्नु पऱ्यो, अनि एउटा किस्ता अनि रजिस्ट्रेसन चार्ज चाहिँ लाग्यो होइन।
हजुर हजुर हजुर।
अनि त्यति गरिसकेपछि उहाँले डकुमेन्ट पुर्याउनु भने फाइनेन्स चाहिँ यसको गर्न सकिन्छ सर।
ल, यो आरटिएफआईवाला एक्सपी एन्ट्रक लान चाहनुहुन्छ। कति जति रनिङ रहेछ सर यो?
यसको किलोमिटर चाहिँ छ सर, यसको 25,000 किलोमिटर गुडिसकेको।
25,000 चान्चुन गुडेको छ है सर।
हजुर, यसको किलोमिटर चाहिँ अलिकति बढी कुरेको छ, तर बाइक चाहिँ 1 ह्यान्ड हो, फ्रेस छ सर, बाइक चाहिँ राम्रो छ
स्कुटर दामी छ सर। हुनेछ 150 टिडी रहेछ सर हामीसँग। यो कति मोडलको सर?
यो।
121 रहेछ, 2020कै लास्ट पर्न आयो सर। कति राख्नु भएको छ सर प्राइस?
हजुर, यसको चाहिँ 1,65,000 रुपियाँ रहेको छ सर।
1,65,000 राख्नु भएको छ सर।
हजुर,
ल, 1.65मा तपाईँले लान चाहनुहुन्छ। यसलाई फाइनेन्स गर्न मिल्यो त सर?
यसलाई 21, तपाईँको 21 मोडल भनेपछि यो फाइनेन्स गर्न मिल्यो सर।
यसले मिल्यो सर, 50% डाउन पेमेन्टमा।
हजुर, 50% डाउन पेमेन्ट गरेर फाइनेन्स गर्न सकियो सर।
103को 2018को रहेछ टिडी पल्सर। कसरी राख्नुभएको छ सर प्राइस?
यसको प्राइस चाहिँ 1,40,000 रुपियाँ रहेको छ सर। यो चाहिँ हजुरको क्यासै तिरेर लानुपर्ने हुन्छ सर यो बाइक।
हजुर हजुर, यसमा चाहिँ फाइनेन्सको सुविधा छैन सर।
हजुर, यो फाइनेन्स छैन सर।
यसको के छ सर, बाइकहरू बनाउनु पर्ने केही कसो हुन्छ कि इन्जिन वारेन्टीहरू के छ सर?
यस्तो बाइकहरू यस्तो छ सर, यो सेकेन्ड ह्यान्ड बाइकहरू चाहिँ यो सबैमा है, सबैमा के छ भने हामीले 6वटा सर्भिसिङ कस्टमरलाई फ्री गरेका छौँ है।
हजुर सर,
अनि त्यसपछि जस्तो यो बाइकमा चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ तपाईँको धुवाँ फाल्ने यताउति केही पनि छैन।
हजुर
हामीले कस्टमरलाई चाहिँ 6 महिनाको वारेन्टी, यो चाहिँ सम्पूर्ण बाइक पुरानो बाइक जुन लिए पनि 6 महिनाको वारेन्टी दिएका छौँ।
हजुर हजुर
त्यसमा चाहिँ वारेन्टीमा चाहिँ कस्तो भने जस्तो बाइक चाहिँ लिएर गयो, अब 15 दिनमा धुवाँ फ्याल्यो भने लिएर आउनु पऱ्यो होइन, हामीले हेरेर बनाइदिन्छौँ।
हजुर
अनि यसमा चाहिँ खेर जाने सामानहरूको चाहिँ वारेन्टी हुँदैन सर फेरि।
हजुर सर। यसको प्राइस भनेको 2.41मा आयो सर।
जस्तो 1 लाख।
NS 200 रहेछ हामीसँग 145 2023को रहेछ एफआई एबिएसमा।
हजुर, यो BS6 हो।
यो BS6 हो कि होइन सर? यो BS6 मोडलमा है सर।
हजुर, यो चाहिँ हजुरको फाइनेन्स हुन्छ होइन सर।
हजुर सर,
अब त्यही हो, कस्टमरले अब डकुमेन्टहरू पुर्याउनु पऱ्यो, 50% डाउन पेमेन्ट चाहिँ अनिवार्य गर्नु पऱ्यो, त्यति भइसकेपछि फाइनेन्स हुन्छ सर।
हजुर, सिङ्गल ह्यान्ड नै रहेको छ सर।
हजुर, र यसको चाहिँ प्राइस 2,95,000 रुपियाँ रहेको छ सर।
प्राइस कसरी राख्नु भएको छ सर? 2,95,000। हजुर, यसको फिक्स प्राइस चाहिँ कति रहेको छ सर?
यसको 2,40,000 रुपियाँ रहेको छ।
ए, त्यो एकदम नघट्ने प्राइस नै हो सर।
यो एकदम फिक्स हो। यो हामीले जतिमा एक्सचेन्ज गरेका छौँ त्यति नै प्राइस राखेको छ सर यसमा चाहिँ।
हजुर, ल सर, त्यो पनि लान सक्नुहुन्छ। यसै गरी यो बाइक रहेको छ हामीसँग, कुन चाहिँ बाइक हो सर यो?
यो 125 पल्सर हो सर।
ए, 125 सिसीको पल्सर होइन सर?
हजुर हजुर सर।
यसको प्राइस कसरी राख्नुभएको छ?
यसको प्राइस चाहिँ 1,65,000 रुपियाँ रहेको छ सर।
हजुर,
अनि यसको पनि अब यो यसको भएको कारणले यो पनि अब कस्टमरले चाहनुभयो भने यो पनि फाइनेन्स गराउन सकियो सर।
टेबल टक गरेर मिल्नेसम्म मिलाएर पठाइदिनुहुन्छ।
हजुर, एउटा चाहिँ समझदारीमा भनौँ न।
हजुर, त्यो लान सक्नुहुन्छ 1.65मा है सर।
हजुर हजुर सर।
यता रहेछ 144को हामीले डिस्कभर रहेछ 2023 मोडलको, यो फाइनेन्स हुनेवाला
यो चाहिँ टिडी हो सर। यसको चाहिँ तपाईँको 5 वर्ष वारेन्टी पनि रहेको छ है सर।
एसटी होइन सर?
हजुर, एसटी हो। यसको रेट चाहिँ तपाईँको 1,80,000 रुपियाँ रहेको छ। अब कस्टमरले लान चाहनुभयो भने यसमा चाहिँ रेटमा चाहिँ केही सहजता गर्न सकिन्छ सर।
यो पनि फाइनेन्स गर्न सकियो सर।
फाइनेन्स।
कति लटको सर?
यो 74 लटको हो सर, यो डिस्कभर हो।
74 लटको भने चाहिँ यसको प्राइस कति कसरी राख्नु भएको छ सर?
यसको प्राइस चाहिँ 85,000।
85,000मा लान सक्नुहुनेछ।
हजुर
50 रहेछ सर, 117को 2020को भयो भने चाहिँ यो फाइनेन्स भएन।
हजुर सर।
यसको प्राइस कसरी राख्नुभएको?
यसको प्राइस चाहिँ 1,50,000 सर।
1,50,000 राख्नु भएको छ सर।
हजुर हजुर
यहाँ लुम्बिनीको 45को रहेछ सर, यो पनि बिक्रीमा हो सर।
हजुर, यो नि बिक्रीमा हो सर।
कति मोडल हो सर?
यसको चाहिँ
यसको प्राइस कति राख्नु भएको छ?
तपाईँको 1,50,000 रुपियाँ रहेको छ सर। चाहिँ अञ्चलीकरण हुनको यो प्रोसेस अगाडि बढिसकेको छ सर। यो अञ्चलीकरण हुन्छ र यो चाहिँ 2022 मोडल रहेको छ होइन सर।
हजुर हजुर,
यसको प्राइस चाहिँ 1,50,000 रुपियाँ रहेको छ सर।
1,50,000 रहेको छ सर।
हजुर, SZR
150 कि 125 हो सर यो सिसी?
यो 125को हो सर।
हजुर, यसको प्राइस कसरी राख्नुभएको छ?
यसको 1 लाख रुपियाँ ठ्याक्कै।
ठ्याक्कै 1 लाख राख्नुभएको छ।
यसमा कस्टमरले चाहनुभयो भने अब त्यसमा चाहिँ अलिकति केही न केही मात्रामा उहाँलाई छुट पनि हुनसक्छ सर। यिनीहरूमा चाहिँ अब जस्तो कस्टमरले यो लटको हजार लगभग 95,000मा पठाउन सकिन्छ सर यसलाई चाहिँ।
यो लटको हजारमा पठाउन सकिन्न सर?
हजुर हजुर।
95,000सम्म चाहिँ सकिन्छ है सर। यता रहेछ हामीसँग कुन चाहिँ बाइक हो सर यो?
यो चाहिँ तपाईँको ऊ सुजुकीको सर,
सुजुकीको GS
GS sir.
150R।
हजुर, यसको प्राइस चाहिँ 85,000।
यसको प्राइस कसरी राख्नु भएको छ सर?
85,000 रहेको छ।
हजुर हजुर।
यो 45 लटको रहेछ, कति राख्नुभएको छ सर प्राइस?
यसको चाहिँ तपाईँको रेट त यसको 60,000 हो होइन सर।
हजुर,
अब यसमा चाहिँ कस्टमरले मन पराउनु भयो, लान चाहनुभयो भने चाहिँ तपाईँको 55सम्म पठाउन सकिन्छ सर यो।
55,000मा लान सक्नुहुन्छ है सर।
हजुर हजुर सर।
यसरी हामीसँग यो स्प्लेन्डर रहेछ सर, I smart, यसको प्राइस कसरी राख्नुभएको छ?
हजुर। यसको यो 95 लटको हो सर होइन। यसको चाहिँ 1,15,000 रुपियाँ रहेको छ सर।
हजुर, 1,15,000 राख्नुभएको छ।
हजुर
हामीसँग होन्डा साइनको एसपी साइन रहेछ, 83 लटको रहेछ, कसरी पठाइदिनुहुन्छ सर?
हजुर सर। 83 लटको छ सर। अब यसको चाहिँ तपाईँको 1,20,000।
1,20,000मा पठाइदिनुहुन्छ।
हजुर हजुर
अनि एसजेडआर नै रहेछ सर हामीसँग, यो 58 लटको रहेछ, कसरी पठाइदिनुहुन्छ?
हजुर। यो 85 हो सर। यसलाई चाहिँ 80सम्म गर्न सकिन्छ, 80,000सम्म पठाउन सकिन्छ सर।
80,000सम्म पठाउन सक्नुहुन्छ। यो त 104 2018कै हो सर यो।
2018 हो सर यो।
हजुर, यसको प्राइस कसरी राख्नुभएको छ सर?
यसको प्राइस चाहिँ 1,50,000 हो सर होइन।
हजुर
अब जस्तो कस्टमरले यो मन पराउनु भयो भने यसमा पनि रेटमा चाहिँ केही घटाउन सकिन्छ सर।
हजुर, घटाएर पठाइदिनुहुन्छ,
भनेको मतलब 1,45,000 रुपियाँसम्म यो पठाउन सकिन्छ।
पठाउन सकियो सर।
हजुर।
अर्को पनि रहेछ हामीसँग, यो 2021को रहेछ सर, 150 पल्सर, अञ्चलीकरण हो कि सर यो?
यो अञ्चलकरण होइन सर, यो बागमती प्रदेशकै हो यो। अब यसको प्राइस चाहिँ हजुरको 1,90,000 रुपियाँ हो।
हजुर हजुर
अब यसमा पनि हजुरको 1,80सम्म गर्न सकिन्छ सर यसलाई।
हजुर, 1,80सम्म पठाउन सक्नुहुन्छ है सर।
हजुर हजुर
113को रहेछ हामीसँग टिडी 2019को लास्ट, कसरी राख्नुभएको छ सर प्राइस?
हजुर। यसको चाहिँ 1,50,000 हो, तपाईँको 40सम्म आउँछ सर यो।
1,40,000सम्म आइरहेको छ।
हजुर हजुर।
र यसै गरी 96 लट 2018 मोडलकै रहेछ हामीसँग 150 पल्सर, यसको कन्डिसन कस्तो छ सर?
यो यसो प्राइसहरू सबै के अरे कन्डिसनमा छ सर यो बाइक होइन, वान ह्यान्ड बाइक हो।
प्राइस कसरी दिइराख्नु भएको छ? हजुर हजुर,
यसको पनि हजुरलाई चाहिँ 1,35,000सम्म आउँछ सर यो।
1,35,000सम्म पठाइदिनुहुन्छ सर।
हजुर
ल, 1,35मा तपाईँले लान सक्नुहुनेछ 96 लटको। र यसै गरी अर्को रहेछ हामीसँग 150 पल्सर 121 2020को लास्ट अथवा 21को सुरुवात हुनसक्छ सर यो।
हजुर सर। हजुर।
यसको प्राइस कसरी राख्नु भएको छ?
यसको 1,80,000 रुपियाँ रहेको छ सर।
1,80,000।
हजुर।
यो सम्पूर्ण बाइकहरूमा इन्जिन वारेन्टी कति समय दिनुभएको छ सर?
यसमा इन्जिनको वारेन्टी चाहिँ हामीले सबै जुन बाइक लगे पनि कस्टमरलाई हामीले 6 महिनाको इन्जिन वारेन्टी दिएका छौँ।
हजुर,
अनि 5वटा चाहिँ तपाईँको सर्भिस फ्री गरेका छौँ। अनि त्यसपछि गएर इन्जिन वारेन्टीको क्रममा चाहिँ जस्तो आज लिएर जानुभयो कस्टमरले एक हप्ता 15 दिन अब अथवा एक महिनामा धुवाँ फ्याले बाइकले भने उहाँले चाहिँ यहाँ हाम्रो सर्भिस सेन्टरमा लिएर आएर हामीले चाहिँ उहाँलाई त्यो मेन्टेनेन्स गराएर हामीले पठाइदिन्छौँ।
पठाइदिनुहुन्छ है सर।
हजुर।
यसै गरी टिटी पल्सर रहेछ हामीसँग 101 2018 मोडलको, यसको प्राइस कसरी राख्नु भएको छ सर?
यसको 1,35,000 रुपियाँ रहेको छ सर।
1,35,000 रहेको छ।
हजुर
आएर मजाले टेस्ट राइड गरेर मात्रै उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ नि सर।
हजुर हजुर सर।
ल, यो नभए त्यो, त्यो नभए त्यो, धेरै टन्नै रहेको छ।
हजुर
2020 मोडलको हामीसँग 150 पल्सर रहेछ सर अर्को 116 लटको, यसको मूल्य कसरी राख्नुभएको छ सर?
हजुर। यसको मूल्य चाहिँ हजुरको 16 लटको हो सर होइन।
हजुर हजुर,
16 लटको भएको कारणले गर्दाखेरि यसको मूल्य चाहिँ तपाईँको 1,60,000, 1,60,000 रुपियाँ पर्छ सर।
1,60,000 पर्न आयो सर।
अब यसमा चाहिँ कस्टमरले मन पराउनु भने अलिअलि केही घटाउन सकिन्छ सर।
हजुर सर, ल तपाईँहरू आउन सक्नुहुनेछ। अब अर्को टिटी रहेछ हामीसँग 121 लटको, अब यो 2021 मोडलमै रहेको छ भने फाइनेन्स त गर्न सकियो सर होइन?
हजुर। यो फाइनेन्स हुन्छ सर। अब कस्टमरले मेन कुरो कस्टमरलाई मन पर्नु पऱ्यो होइन सर।
हजुर,
यो फाइनेन्स चाहिँ हुन्छ सर यो।
फाइनेन्स हुन्छ है सर।
हजुर।
यसको प्राइस चाहिँ कसरी राख्नुभएको छ सर?
यसको 1,50,000 रुपियाँ रहेको छ।
1,50,000मा 121को।
हजुर हजुर
ल, यो पनि लान सक्नुहुन्छ ढुक्कको साथमा। फाइनेन्स अब आएर तपाईँले मजाले टेबल टक गरेर हेर्न सक्नुहुन्छ। 103 लटको हामीसँग 150 पल्सर रहेछ सर।
हजुर। यसको चाहिँ तपाईँको यो 103 लटको हो सर। यो 2018 मोडल हो होइन।
हजुर हजुर,
अब यसको पनि तपाईँलाई 1,40सम्म पठाउन सकिन्छ सर।
1,40,000सम्म पठाइदिनुहुन्छ सक्नुहुन्छ।
हजुर हजुर
ल, 103को 150 पल्सर एकदम राम्रो कन्डिसनमा छ, अगाडि पछाडि टायर नयाँ छ, आएर मजाले चेक गर्न सक्नुहुनेछ।
हजुर।
र यसै गरी 115को अर्को रहेछ सर, 150 पल्सर नै, प्राइस कसरी रहेको छ सर?
150 पल्सर छ सर। अब यसको प्राइस चाहिँ 1,60,000 रुपियाँ रहेको छ सर। यसमा पनि जस मिलाउन सकिन्छ,
मिलाउन सकिन्छ। अब यसमा इन्जिन वारेन्टीहरू सर्भिसिङहरू छँदैछ।
सबै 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 छ सर। इन्जिन वारेन्टी तपाईँको 6 महिना अनि सर्भिसिङ 5वटा फ्री रहेको छ सर।
हजुर सर। यसै गरी हामीसँग युनिकर्न रहेछ सर, 55 लटको, कसरी राख्नु भएको छ सर प्राइस?
यसको 80,000 रुपियाँ रहेको छ सर।
80,000मा पठाइदिनुहुन्छ।
हजुर हजुर।
ल, 80,000मा तपाईँले लान सक्नुहुन्छ है। यसै गरी हामीसँग 94 लटको यामाहाको सलुटो रहेछ सर,
सलोटो हजुर। यसको चाहिँ यो लटकै 1000को दरले आयो सर यो चाहिँ।
यसको प्राइस के बनाउनु पर्ने मेन्टेनेन्स खर्च छ भने बनाएर पठाइदिनुहुन्छ?
यसमा मेन्टेनेन्सहरू केही छ भने कस्टमरले आएर यो बाइक चाहिँ म लान्छु भनेको अवस्थामा यसमा बनाउने कुराहरू केही छ र छुटेकाहरू केही छन् भने हामी बनाएर दिन्छौँ सर यो।
यो बनाएर पठाइदिनुहुन्छ है सर।
हजुर, बनाएर पठाइदिन्छौँ।
ल, अर्को पनि रहेछ हामीसँग 150 92 लटको रहेछ सर, कसरी राख्नु भएको छ यसको मूल्य?
यसको 92को यसको पनि छ सर 1,40सम्म 1,35सम्म आउँछ सर यो।
1,35सम्म पठाइदिनुहुन्छ।
हजुर
ल, मिल्नेसम्म उहाँहरूले मिलेरै पठाइदिनुहुन्छ।
हजुर
अर्को रहेछ हामीसँग 125को पल्सर, यो चाहिँ 2020को लास्ट 21को सुरुवात हुनसक्छ।
हजुर। 2020को 21को अगाडिको हुन्छ।
हजुर,
यसको प्राइस चाहिँ त्यही 1,60 रहेको छ सर।
1,60मा पठाइदिनुहुन्छ है सर।
हजुर।
होन्डाको ट्रिगर रहेछ सर, यसको प्राइस कसरी रहेको छ?
हजुर, यसको ट्रिगरको यसको चाहिँ 85सम्म आएछ।
85,000सम्म पठाइदिनुहुन्छ।
हजुर, ए सबै हेरेर बनाएर उहाँलाई मन पऱ्यो भने हामीले बनाएर बाइक रेडी गराएर पठाइदिन्छौँ सर।
बनाउनु पर्ने सब के के छ सब बनाएर पठाइदिनु। हजुर सर, यो त अब बजाज कम्पनी भएपछि यो त अर्कै होन्डाको कम्पनी भयो सर होइन?
हजुर हजुर,
यसमा पनि वारेन्टी दिएरै पठाइदिनुहुन्छ कि के छ सर?
होइन, यसमा पनि हामीले वारेन्टी दिन्छौँ सर, किनभने हाम्रो कम्पनीमा आइसकेपछि अब यो बाइक हाम्रै कम्पनी सरकै जस्तै भयो होइन सर।
हजुर हजुर
त्यसले गर्दाखेरि अब हामीले एक्सचेन्ज नगर्ने भन्ने कुरा हुँदैन। जुनसुकै ब्रान्डको बाइक कस्टमरले लिएर आउनुभयो भने हामी एक्सचेन्ज गर्छौँ।
हजुर।
गरिसकेपछि हामीले चाहिँ त्यो बाइकहरू बेच्दाखेरि कस्टमरलाई 6 महिनाको वारेन्टी अनि के अरे सर्भिसिङ 5वटा 6वटा फ्री, 5वटा फ्री गरेर हामीले दिएर पठाउँछौँ सर।